So hello guys, after long time है मैले चाहिँ भ्लग गरेको। सो भ्लग गर्ने मुड पनि भर्खर आएको हो क्या। हामी माथि दोकान पैसा पुऱ्याउनु गएको थियौँ होइन भान्जासँग।
अनि
अनि आउँदा आउँदै भ्लग गरिदिउँ गरिदिउँ भनेको, अब गर्नु परै गयो नि। हुनु त मैले युट्युबमा के भन्छ भिडियो हाल्नु छोडेको पनि धेरै भएको थियो होइन, मेरो त एकाउन्टै फ्रिज भइसक्यो होला। त्यही भएर आजदेखि चाहिँ डेली भ्लग हाल्ने हो होइन।
हाल्नुपर्छ।
गाउँघरमा हो, घाँस काटेकोदेखि लिएर गाईको गोबर सोरेको सब भ्लग हालिदिन्छु है त गाइजहरू। सो अहिले चाहिँ हामी माथि दोकानमा पैसा पुऱ्याउनु गएको थियौँ सामानको, अनि त्यो पुऱ्याएर चाहिँ अहिले हामी घर जाँदैछौँ है त गाइज। सो चेक it out, ठाउँ हाम्रो पनि बब्बाल छ है त, एकदम नेचर के अंदर घुसा हुआ ठाउँ ये पुरा होइन।
राम्रो डाइलग पाएनौ।
सो हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ है गाइस, एकदम बब्बाल होइन, दामी छ नेचरभित्र टक्कसँगले चाहिँ एकदम दामी छ है। मौसम पनि बब्बाल छ आज चाहिँ होइन, एकदम घाम लागिरहेको छ, नत्र भने हिजोतिर चाहिँ पानी पर्दै थियो पुरै। अनि ठाउँ त एकदम दामी छ है त गाइस हाम्रो, एकदम होइन चटक्क परेको ठाउँ छ नेचरभित्र। एकदम मौसम पनि दामी आज, बादल सादल लागेर। अहिले हामी चाहिँ घर आइपुग्नु लाग्यौँ है, घर आइपुग्नु लाग्यो।
घरतर्फ आइसक्यौँ।
हिँडेको कति भयो हामी गएको झन्डै आधी घन्टा जस्तो भइसक्यो होला। अनि आजको भ्लगमा चाहिँ त्यही हो, गाउँघरको कामहरू देखाइदिन्छु है त गाइस।
आधी घन्टा
घरमा गएर बहुत काम छ, हो त्यसलाई भ्लग बनाएर हालिदिने हो, त्यही हो, जे पाउँछ त्यही हालिदिने हो कन्टेन्ट होइन, मरमसलाला ल्याम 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 गर्दै।
ल।
अहिले म चाहिँ घर आइपुगेको छु है त गाइस। म गएको थिएँ होला सायद 8 बजीतिर, र अहिले चाहिँ कति भयो, 9 जस्तै भइसक्यो। त्यही भएर घर आइपुगेँ त गाइस, फाइनली घर आइपुग्यो गाइस, हिँडेको 1 घन्टा जस्तोमा। अनि मौसम चाहिँ एकदम सफा छ है आज, पुरा पानी पर्ला पर्ला केही भएको छैन। अनि यो चाहिँ हाम्रो प्यारो काकाजीको घर हो, काकाजी त्यहाँ हुनुहुन्छ। के गर्नुभएको? ल है ल है, यहाँ भ्लगमा आइ भन्नु मम्मी।
हाई, भात खाँदै गरेको हाई।
के के छ त सब्जीहरू गएर नि भन्नु।
इस्कुस र आलुको सब्जी, फर्सीको बियाको अचार, यति मात्रै आजलाई।
अनि भात अनि हुन्छ काम होइन त, बारी खन्नु अरे आज। सो फाइनली खानासाना चाहिँ भइसक्यो हाम्रो है त। अनि अब हुन्छ होटल म्यानेजमेन्टको प्र्याक्टिकल इक्जामिनेसन। सो त्यही हो, फिलहालको लागि चाहिँ खानासाना पनि भइसक्यो है त गाइस हाम्रो। अब चाहिँ हामी अदुवा रोप्नुको लागि बारी खन्नु अरे आज। सो मौसम चाहिँ आज ठिकठाकै छ है अहिलेसम्म चाहिँ। अनि खन्नुपर्ने बारी चाहिँ यो है, देख्न सक्नुहुँदैछ होला। ऊ परदेखि चाहिँ यहाँसम्म खन्नुपर्ने भन्दा नि घाम लागेर ढाड भाँचा क्या हो पोल्ने गरी। ल है त गाइस, मम्मी काँटा लिनु जानुभएको छ, अनि आमा छोरा भएर यति बारी चाहिँ खन्नुपर्ने। आजसम्म होइन तर बिस्तारै खन्ने हो, आज यत्रो खन्ने भने त मरिन्छ होला नि त होइन र।
त्यसरी पुर्यो भने त पेलिँदैन नि त।
र यो चाहिँ थियो हाम्रो ट्राइपड है, यहाँनिर चाहिँ टक्क फोन राखेर भिडियो गरेको थियौँ। गाइज हामीले चाहिँ बारी खनिसक्यो है त, ऊ परसम्म खनिसक्यो। अनि मौसम चाहिँ अहिले पुरा पानी पर्ला पर्ला भइसक्यो होइन। हामीले चाहिँ लगभग के भन्नु 11:30देखि खन्नु थालेको होला, अहिले लगभग 4 बज्नु लागिसक्यो र खनिसक्यो है त गाइस। घाँस चाहिँ एकदम धेरै आएको छ, थाकै थाक थाकै थाक छ हो, यता पनि घाँसै घाँस छ, अनि यहाँ भित्रतिर पनि घाँसै घाँस छ क्या। सो त्यही हो, अहिलेलाई चाहिँ काम सक्यो है त गाइस।